महामन्त्रीज्यूले यो लाइभ गरिँदैन भने मेरो व्यक्तिगत अभिव्यक्ति स्वतन्त्रताको हनन हो, त्यसैले गर्दा म मुखमा कालो टेप लगाएर बस्छु भन्नुभयो र उहाँ बिहान 8 बजेदेखि भएको बैठकको अहिलेसम्मको एउटा मात्र एजेन्डामा हामी छलफल गरिरहेका छौँ, जुन एजेन्डा महामन्त्रीको प्रतिवेदन हो।
चाहिँ महामन्त्रीको पदबाट हटाइएर अब चाहिँ प्रवक्ताज्यूलाई
त्यस्तो कुनै पनि निर्णय भएको छैन। मैले पनि हेरेँ, देश सञ्चारमा एउटा समाचार आएको रहेछ, सन्तोष परियारलाई महामन्त्री र सोभिता गौतमलाई प्रमुख सचेतक, त्यो हावा न्युज हो।
प्रमुख सचिव।
राजनीतिक स्वार्थ रूपमा आफ्नो फरक फरक स्टेटमेन्टहरू आउन सक्छन्। तपाईँ महामन्त्रीज्यूले यो लाइभ गरिँदैन भने मेरो व्यक्तिगत अभिव्यक्ति स्वतन्त्रताको हनन हो, त्यसैले गर्दा म मुखमा कालो टेप लगाएर बस्छु भन्नुभयो र उहाँले मास्क लाएर मास्कमाथि कालो टेप लगाएर बस्नुभयो, जुन सम्भवतः सामाजिक सञ्जालदेखि समाचारहरूमा तपाईँहरूले देखिसक्नु भएको छ। त्यस पश्चात उहाँले म बोल्दिनँ भन्नुभएपछि सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले उहाँको छेउमै बसेर एउटा कपी महामन्त्रीले डिजिटल कपी र सहमहामन्त्रीले हार्ड कपी वाचन गर्नुभयो। लगभग 1.5 घन्टा जस्तो लाग्यो 33 पेज वाचन गर्दै गर्दाखेरि। पश्चात हामीले खानाको ब्रेक राखेको थियौँ र खाना आफ्नो प्रतिक्रिया दिन पाउनुहुनेछ भनेर बैठक के के भयो, कसो भयो, सामाजिक सञ्जालदेखि विभिन्न तर यो भइरहेको छ है, यस्तो भइराखेको छ है भनेर मैले तपाईँहरूलाई जानकारी गराउन आएको हुँ। र अब सम्भवतः अहिले बैठक र 3 घन्टा पश्चात हामी अरू आगामी अपडेट लिएर फेरि उपस्थित हुनेछौँ। धन्यवाद।
जस्तो मिडियामा चाहिँ महामन्त्रीले
हो होइन, म फेरि रिपिट गर्छु, त्यो झुटो र हावा न्युज हो। आधिकारिक रूपमा त्यो एजेन्डामा प्रवेश गरेकै छैनौँ हामी अहिलेसम्म।
यो भरेसम्म सत्यतामा यो न्युज पऱ्यो हुने चाहिँ चान्सेस कतिको छ?
होइन, सत्यता के हुन्छ भन्ने कुरा अहिले म भन्न सक्दिनँ, तर अहिलेको यथार्थको धरातलमा त्यो हावा न्युज हो।
जस्तै अहिले पछिल्लो समय चाहिँ महामन्त्री विरुद्ध, महामन्त्रीको भनौँ न एगेन्स्ट चाहिँ भित्रभित्र धेरै विमतिहरू छन् भन्ने सुनेको छ। के पार्टीको बारे बोल्दैमा बोल्नै नहुने हो र?
पार्टीको बारेमा बोल्दैमा बोल्दै नहुने भन्ने कुरै छैन नि, अहिलेसम्म त बोलिराख्नु भएकै छ। उहाँको व्यक्तिगत अभिव्यक्तिहरू अहिले आएर उहाँको प्रतिवेदन वाचन भयो, त्यसमा छलफल हुँदैछ, प्रतिवेदन सार्वजनिक गरिँदैछ भनेपछि कहीँ रोकिएको त पाइएन, होइन, कहीँ रोकिएको पाइएन। तर लाइभ राजनीतिमा रणनीतिक रूपमा कतिवटा कुरा सेन्सिटिभ हुन्छ। हेर्नुहोस्, राजनीतिकसँग सम्बन्धित कुनै अभिव्यक्ति छ कि त्यहाँ, अरू पार्टीको नेताहरूसँग व्यक्तिगत कुनै स्टेटमेन्ट छ कि त्यहाँ भनेर यो हामीले कतिवटा जोखिम लिन सक्दैनौँ। त्यसैले पहिला छलफल गरौँ अनि मात्र लाइभ गरौँ भनेर त्यो राजनीतिक र व्यवहारिक रूपमा हामीले हेरेको।
सभापतिले त लाइभ गर्नुका लागि सहमति दिनुभएको थियो अरू केन्द्रीय सदस्यबाट किन?
तर सभापतिले नै भन्नुभएको थियो कि यो मेरो व्यक्तिगत कुरा हो, प्रस्ताव हो, तर केन्द्रीय समिति ठुलो हुन्छ नि त, त्यसले गर्दाखेरि तपाईँहरूकै कतिवटा अभियोग र तपाईँहरूको आशंका पनि चिर्यौँ नि आज हामीले कि सभापतिले भनेको सबै कुरा हुँदैन है भन्ने कुरा।
भनेपछि अहिलेसम्म कतिजनाले राख्नुभयो?
म आउँदै गर्दाखेरि जम्मा
सरकारबाट बाहिरिने कुरामा चाहिँ छलफल भएको छ कि भएको छैन?
छैन, त्यो एजेन्डा प्रवेश गरेको छैन। आजको जुन केही बेरमा सार्वजनिक हुनेछ, उहाँले आफैले 6 पृष्ठको यो 33 पृष्ठको प्रतिवेदनको समराइज्ड भर्जन चाहिँ उहाँले 6 पृष्ठको निकाल्नु भएको, त्यो केही मिडियाहरूमा पोस्ट छ, सार्वजनिक आंशिक रूपमा भइ नै सक्यो होइन, र केही मिडियाहरूले त्यो राखिसक्नु भएको छ। त्यसैले गर्दाखेरि अभिव्यक्ति रोकिएको त त्यहाँ पनि छैन होइन, उहाँले आफैले सार्वजनिक गरिसक्नुभयो। यो होइन, यो फरक हो भनेर हामीले कसैले भनेकै छैनौँ। अहिले भर्खर केही क्षण अगाडि, 15 मिनट अगाडि होला, मैले ट्विटर र फेसबुकमा आफ्नो अपडेट सहप्रवक्ताको रूपमा लेखेको थिएँ, जुन कुरा तपाईँहरूलाई भनेको कुरा र त्यो लेखेको कुरा सबै बराबर नै त्यही।